आजभोलि प्रतिनिधि सभाको बैठकमा आधा जसो समय त प्रधानमन्त्री बालेन्द्र शाहको खोजीमै बित्ने गरेको छ। संसदमा जनताका मुद्दा भन्दा पनि प्रधानमन्त्रीको अनुपस्थिति मुख्य एजेन्डा बनिरहेको छ। विपक्षीहरूले लगातार सदनमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिरहेका छन्। उनीहरूको एउटै नारा छ, सदनमा प्रधानमन्त्रीलाई उपस्थित गर। हुन पनि वैशाख 28 गतेदेखि जारी संसदको बर्खे अर्थात् बजेट अधिवेशनको प्रत्येक बैठकमा प्रधानमन्त्रीको खोजी भइरहेको छ। पहिलो अधिवेशन त प्रधानमन्त्रीको सम्बोधन बिनै सकियो। उनकै अनुपस्थितिका कारण विपक्षी सांसदहरूले महत्त्वपूर्ण समय बालेनको खोजीमै बिताइरहेका छन्। जनताको मुद्दा उठाउनु पर्ने विपक्षीहरू प्रधानमन्त्रीको अनुपस्थितिका कारण नाराबाजी लगाइरहेका छन्। बिहिबारको बैठकमा त विपक्षीहरूले बेल घेराउने गरेर नाराबाजी र विरोध प्रदर्शन गरे। विपक्षीहरूले सदन दिनहुँ अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले बिहिबार सदन सकिएपछि सिंहदरबारभित्रै बसिरहेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेका थिए। उनले प्रधानमन्त्री शाहलाई भेटेर संसदमा आइदिन आग्रह गरेका थिए। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम रहेकाले आइदिन सभामुख अर्यालले आग्रह गरे। तर बालेनले आफू अहिले संसदमा नजाने जवाफ दिए। बरु सोचेर उपयुक्त समयमा आउने जवाफ दिएपछि सभामुख अर्याल निराश भएर फर्किए। सभामुखले पेलेर बैठक अघि बढाइरहँदा विपक्षीको नाराबाजी जारी छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले पनि प्रधानमन्त्री शाहलाई संसदमा आएर सम्बोधन गरिदिन आग्रह गरेकी छन्। उनले प्रधानमन्त्री नआएको भनेर विपक्षी दलले संसद अवरोध गरिरहेको भन्दै एकपटक संसदमा आएर सम्बोधन गरिदिन प्रधानमन्त्री बालेनलाई सामाजिक सञ्जाल मार्फत अनुरोध गरेकी हुन्। प्रतिपक्षी दलहरूले मोर्चा नै बनाएर निरन्तर सदन अवरोध गरे पनि बालेन आफूलाई बैठकमा जान आवश्यक नठानेसम्म संसदमा आउनेवाला छैनन्। विपक्षीहरूले यत्रो विरोध जनाइरहँदा स्वतन्त्र सांसद महावीर पुन भने संसद बैठकमा आफ्नो लहरमा एक्लै देखिए। विपक्षी दलका सांसदहरू आफ्नो सिट छोडेर अगाडि आएर नाराबाजी लगाइरहँदा पुन भने विपक्षीको रोमा एक्लै सिटमा बसिरहेका थिए। महावीरले संसदको पहिलो दिनको बैठकमा सम्बोधन गर्दै आफू न सत्ता पक्ष हो न प्रतिपक्ष, आफू निष्पक्ष रहेको बताएका थिए। हरेक दिन जसो संसदमा मिसिङ प्रधानमन्त्रीको खोजी भइरहेको छ। संसदको महत्त्वपूर्ण समय बालेनको खोजीमै बितिरहेको छ। संसदबाट चुनिएका प्रधानमन्त्री संसदप्रति नै जवाफदेही नहुँदा र प्रश्नबाट भाग्दा प्रधानमन्त्रीले लोकतान्त्रिक आचरण नदेखाएको भन्दै विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।